विगत र अहिलेको निर्वाचनलाई कसरी हेरिरहनु भएको छ? राष्ट्रिय मानवाधिकार आयोगका सदस्य समेत रहनुभएका लामो समय मानवाधिकार आन्दोलनमा सहभागी सुदीप पाठकले 2048 साल पछाडिका सबै निर्वाचनको अनुगमन र पर्यवेक्षण गर्ने व्यक्तित्व सुदीप पाठक पोखराबाट यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुदीपजी,
हजुर,
राष्ट्रिय मानवाधिकार आयोग र निर्वाचन आयोगको समन्वय सहकार्य र जसरी तपाईहरूले यो निर्वाचनलाई सफल बनाउन आफ्ना तर्फबाट एउटा संयन्त्र निर्माण गर्नुभएको थियो र तपाईँ 4 नम्बर प्रदेशमा संयोजकको हैसियतमा यति बेला पनि कास्की जिल्लाको पोखरा क्षेत्रमा हुनुहुन्छ। अहिले चाहिँ तपाईँ कहाँ हुनुहुन्छ, त्यहाँको अनुगमन पर्यवेक्षण के देखिया छ, त्यहाँबाट कुरा सुरु गरौँ।
लेखनाथ को कालिका माध्यमिक विद्यालयको पछाडिको बुथबाट हामी अहिले फर्केका छौँ। अहिले बिहान जुन मतदान सुरु भएको थियो, त्यो मतदान सुरु हुँदाखेरि मानिसहरू जसरी लाइनमा लागेका थिए, त्यो एक चरणको चाहिँ नागरिकहरू मतदान गरेर फर्किसकेका छन् र हामीले अहिलेसम्म अनुगमन गरेको मतदान केन्द्रहरूमा झन्डै 35% भन्दा बढी मतदान भइसकेको भन्ने रिपोर्ट अहिले मसँग छ। अब हामी यो चिप्ले ढुङ्गातिर उद्योग वाणिज्य सङ्घ अगाडि रहेको मतदान केन्द्रतर्फ जाँदैछौँ।
अहिलेसम्म तपाईँहरूले अनुगमन र पर्यवेक्षण गरेका मतदान केन्द्रहरू र त्यहाँको अवस्थिति हेर्दाखेरिमा निर्वाचन सामान्य रूपमा, शान्तिपूर्ण रूपमा, भयरहित वातावरणमा, निष्पक्ष रूपमा अगाडि बढिरहेको छ मतदान भन्न सकिन्छ?
सकिन्छ। यो मतदान बिहान ठिक 7 बजे, जहाँ म रत्नचोकको वडा कार्यालयमा पहिला म करिब 6:25 पुगेको थिएँ। त्यसपछि 6:45 हामी जनप्रिय माध्यमिक विद्यालयमा पुग्यौँ र जनप्रिय माध्यमिक विद्यालयमा ठिक 7 बजे मतदान सुरु भयो। मैले गेटमा बसेका नागरिकहरूलाई सोधेको थिएँ, तपाईँहरू कति बजे आउनुभयो? उहाँहरूले भन्नुभयो कि हामी 4 बजे आयौँ, 4:15 बजे आयौँ, 4:30 बजे आयौँ। यसरी नागरिकहरू बिहान 4 बजे नै मतदान केन्द्रको बाहिर गेटमा आएर लाइन लागिसकेका थिए। त्यसले के जनायो भन्दाखेरि नागरिकहरूमा यस मतदानप्रति अत्यन्त उत्साह भएको देखियो।
तपाईँले एकजना वृद्ध बुबालाई पनि भेट्नु भएको थियो जो 4 बजे मतदान गर्नका लागि घरबाट मतदान केन्द्रमा आउनु भएको थियो।
त्यसपछि हो, यसरी हेर्दाखेरिमा अहिले र मेरो अहिले हाम्रो राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय अनुगमन टोली माननीय अध्यक्ष अनुराग शर्माको नेतृत्वमा काठमाडौँमै अनुगमन गरिरहेको छ। यो प्रदेशमा म तोकिएर आइसकेपछि यो प्रदेशको 10वटै जिल्लाहरूमा, सबै जिल्लामा हाम्रा आयोगका दुई दुईजना कर्मचारी साथीहरू अहिले सबै जिल्लाका सदरमुकाममा अनुगमन गरिरहनु भएको छ। यो पोखरामा हामी 6 जना साथीहरू दुईटा टोली बनाएर कास्की जिल्लामा अनुगमन गरिरहेका छौँ। बिहानदेखि अहिले यो 1:15 समयसम्म यो प्रदेश नम्बर 4 मा सबै जिल्लाका सबै मतदान केन्द्र र उपकेन्द्रहरूमा शान्तिपूर्ण मतदान भइरहेको जानकारी मैले पाएको छु।
जस्तै तपाईँले भन्नुभयो नि राष्ट्रिय मानवाधिकार आयोग अन्तर्गत अध्यक्ष अनुपराज शर्माकै संयोजकत्वमा टोली बनाउँदा तपाईँ 4 नम्बर प्रदेशको संयोजक भएर लामो समय झन्डै एक हप्तादेखि त्यही प्रदेशमा हुनुहुन्छ, त्यही क्षेत्रमा हुनुहुन्छ र हिजो मात्रै स्याङ्जाबाट तपाईँ पोखरा आइपुग्नु भएको हो र सबै जिल्लामा तपाईँहरूको नेटवर्क पनि छ, तपाईँहरूले त्यहाँ फोकल व्यक्ति राखेर अनुगमन गरिरहनु भएको छ, तपाईँसँग सम्पर्क र समन्वय भइरहेछ। उहाँहरूले दिएको सूचना हेर्दाखेरिमा चाहिँ जसरी तपाईँले कास्कीमा शान्त भयरहित निष्पक्ष रूपमा निर्वाचन भइरहेछ भन्नुभएको छ, 4 नम्बर प्रदेश समग्रलाई त्यही भन्न सकिन्छ या त्योभन्दा फरक छ तपाईँको आकलन?
म अहिले 1 बजेसम्म, आजको दिनको 1 बजेसम्म 4 नम्बर प्रदेशमा शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको सूचनाहरू मैले सङ्कलन गरेको छु र म भन्न सक्छु। 2, राष्ट्रिय मानवाधिकार आयोगले अहिले पाएका कुराहरू, मैले यो 5-7 वटा मतदान केन्द्रमा जाँदा पाएका कुराहरूमा यो मतदाता शिक्षा केही कमी भए पनि, यो पहिला जस्तो पुरा कमी मैले पाइनँ आज, केही कतै मतदाता शिक्षा कमी भए पनि बाँकी कुराहरूमा भने मतदाता असाध्यै संयम र असाध्यै उत्साह र असाध्यै चाहिँ क्रियाशीलताका साथ चाहिँ मतदान गरेको अथवा मतदानमा लागेको कुरेको देखियो।
तपाईँले सर्वसाधारणसँग मतदातासँग तपाईँको एउटा फरक बानी पनि छ, तपाईँको एउटा शैली पनि छ।
पोखराको
तपाईँ खास गरी यो 3 दशकदेखि मानवाधिकार आन्दोलनमा नियमित रूपमा लाग्नुभयो अनि सर्वसाधारणकोमा जाने, उनीहरूसँग अन्तर्क्रिया गर्ने तपाईँको जो स्वभावजन्य तपाईँको बानी हामीलाई थाहा छ, त्यस अर्थमा म सोध्न सक्छु तपाईँलाई, तपाईँले सर्वसाधारणसँग कुरा गर्दाखेरिमा त्यो उत्साह, त्यो उमङ्ग, त्यो उनीहरूसँग तदारुकता, 4 बजे 7 बजे मत हाल्नका लागि 4 बजे मतदान केन्द्रमा जाने, यी सबै कुरा किन गरिरहेका छन्?
मतदाताहरू सबै खाले मतदाताहरूसँग कुरा गरियो। भनेपछि तपाईँले राम्रो कुरा गर्नुभयो। म आज पोखरामा म यो प्रश्नमा जोडिहालेँ। एउटा कुरामा बडो मलाई बडो आनन्द लाग्यो र उत्साह देख्दाखेरि बडो प्रभावित भएँ। त्यो भनेको ज्येष्ठ नागरिकहरू असाध्यै धेरै सङ्ख्यामा सबै मतदान केन्द्रमा आउनु भएको छ र मतदान गरिरहनु भएको छ। मैले 3 जना शारीरिक रूपमा अशक्त व्हिल चेयरमा जनप्रिय माविमा मतदान गरेको पाएँ। 2 जना मानिसहरू यो खुट्टा फ्र्याक्चर भएको मानिसहरू पनि के भन्छ त्यो बैशाखी लिएर मतदान गर्न आएको पाएँ। यसरी हेर्दा मैले उहाँहरूलाई सोधेँ, अघि लेखनाथमा सोधेँ, आमा बा कति वर्ष हुनुभयो? 93। कति वर्ष हुनुभयो? 82। अनि मतदान गर्न आउनुभयो त सक्नुभयो भन्दा आएँ, छोरा नाति सबैलाई आशीर्वाद दिन आएँ। यसरी एक प्रकारको चाहिँ उत्साह सिनियर सिटिजन ज्येष्ठ नागरिकहरूमा भएको मैले पाएँ। यहाँनिर एउटा सानो कुरो चाहिँ तपाईँकै माध्यमले आम नेपाली नागरिक अझ यो निर्वाचन आयोगलाई पछि भन्नुपर्ने कुरा केही होला, तर एउटा कुरा जानकारी गराउँ। धेरै मतदाताहरूले मतदान गरिसकेपछि फर्केर के भन्यो भने, म त 1.5 घन्टा बसेँ, यो जनप्रियमा लामो समय बसेँ, यो 7 ठाउँमा मतदान गर्नुपर्छ, यो स्ट्याम्प जुन हुन्छ मतदान गर्ने स्वस्तिक छाप, त्यो र प्याड जुन छ त्यो स्वस्तिक छाप चाहिँ एकपटक प्याडमा राखिसकेपछि सातै ठाउँ राख्न पाइए हुन्थ्यो। एकपटक स्वस्तिक छाप प्याडमा राख्यो, फेरि मतदान गर्यो, छाप लगायो, फेरि प्याडमा हान्यो, फेरि छाप लगायो। यो एउटा प्रक्रिया भने चाहिँ अलिकति उहाँहरूलाई असजिलो भएको मैले पाएको छु।
भने पछाडि यो चाहिँ निर्वाचन आयोगलाई दिनुपर्ने सुझाव भयो, किनभने हामी त स्थानीय तहको पहिलो चुनाव गरिरहेछौँ, दोस्रो चरणको चुनाव त छँदै नै छ, फेरि 5-5 वर्षमा आवधिक लोकतन्त्र प्रजातन्त्र विधिको शासन हुने भने त 5-5 वर्षमा आवधिक चुनाव हुनैपर्छ। यो सुझाव चाहिँ तपाईँले पक्कै निर्वाचन आयोगले दिनुपर्ने भयो।
हो। अन्य कुरा भनेको भर्खरै मैले क्षेत्रीय सुरक्षा कमान्डसँग भर्खरै कुरा गरेको थिएँ, क्षेत्रीय प्रशासकज्यूसँग। उहाँहरूले हामीलाई विगत 7-8 दिनदेखि सुरक्षाको लागि अत्यन्त राम्रो प्रबन्ध गरिएको विश्वास दिलाउँछु, तपाईँहरूलाई विश्वस्त हुनुहोस् भन्नुभएको थियो। र भर्खरै मैले गरेको कुराकानीको आधारमा पनि तपाईँसँग कुरा गर्नुभन्दा 5-6 मिनट अगाडि मैले कुरा गरेको थिएँ, त्यो आधारमा पनि उहाँले मलाई जानकारी गराउनु भए अनुसार मनाङ, मुस्ताङ, बागलुङ, पर्वत, म्याग्दी, कास्की, यो स्याङ्जा, हाम्रो लमजुङ, गोर्खा, तनहुँ, यो क्षेत्र सबै क्षेत्रमा कहीँ पनि अहिलेसम्म कुनै प्रकारको चाहिँ माने मतदानमा अवरोध भएको सूचना छैन भनेर चाहिँ उहाँले मलाई अहिले जानकारी गराउनु भएको छ।
जस्तै सुदीपजी तपाईँले पक्कै पनि क्षेत्रीय प्रशासकलाई अर्थात् सुरक्षा निकायका व्यक्तिलाई पक्का सोध्नुभयो होला, किनभने उहाँहरूले निर्वाचनको तयारी गर्दै गर्दा अति संवेदनशील क्षेत्रका रूपमा प्रदेश नम्बर 4 लाई राख्नु भएको थियो।
यसै गरी मैले
खास गरी नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले चाहिँ निर्वाचन बहिष्कार र निर्वाचनलाई अवरुद्ध गर्ने सम्मको धम्की र चुनौती दिएको विषयलाई उहाँहरूले जोड्नु भयो होला, त्यो विषयमा पनि केही कुरा भयो?
त्यस विषयमा चाहिँ हिजो र अस्ति चाहिँ उहाँहरूसँग निकै कुरा भएको हो र हिजो नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले चाहिँ यो प्रदेशमा बन्दको आह्वान भएको थियो र झन्डै बिहानबाट चाहिँ सुनसान देखिएको थियो। र हामीले 11 बजेसम्म अनुगमन गरिसकेपछि विशेष गरी बिहान सबेरै म बस पार्क, पोखराको बस पार्कमा गएको थिएँ, त्यहाँ बोलाइएको थियो। झन्डै 150-200 जना नेपाली र विदेशी नागरिकहरू अलपत्र परेका थिए। त्यसपछि हामीले 11 बजेसम्मको रिपोर्टमा यो क्षेत्रको सबै ठाउँमा यातायात नचलेको भन्ने जानकारी हामीलाई प्राप्त भएपछि हामीहरूले नेपाल कम्युनिस्ट पार्टी विप्लवलाई को पार्टीलाई अपिल गऱ्यौँ कि अविलम्ब रूपमा यसरी नागरिकहरू अलपत्र परेर बसेका छन्, हिलडुल गर्ने मानवाधिकारमा चाहिँ असर परेको छ, मतदान गर्ने अधिकारमा असर परेको छ, तपाईँहरूले यसलाई अविलम्ब चाहिँ खुलाउन चाहिँ अपिल गर्छौँ भनेर अपिल सार्वजनिक गरेका थियौँ। र हामीहरूले उहाँहरूको यो कास्की जिल्लामा 21 जना पार्टीका कार्यकर्ताहरूलाई स्थानीय प्रशासनले नियन्त्रणमा लिएको छ र उहाँहरूको मानवाधिकारको अवस्थाको अनुगमन गरेका थियौँ। र केही बेरपछि 1-2 बजेपछि कम्युनिस्ट पार्टी विप्लव समूहका यो प्रदेशका केही नेताजीहरूसँग हाम्रो सम्पर्क हुन गयो र संवाद गर्दै जाँदा 5 बजेपछि यो प्रदेशमा उहाँहरूले यातायातको जुन बाधा थियो त्यसलाई खुलाउनु भयो। त्यसरी चाहिँ हिजो एउटा माहौल जनताको नागरिक मानवाधिकारको रक्षाको माहौलमा पनि केही कार्य यस क्षेत्रमा भएको थियो।
जस्तै आजको दिनमा चाहिँ त्यस प्रकारका कुनै अवरोध या उहाँहरूका तर्फबाट कुनै पनि प्रकारको सुरक्षा चुनौतीका काम या मतदान बिथोल्ने काम, यसको त कोही खबर तपाईँलाई छैन नि?
बिहान 7 बजे यता हिजो साँझ एउटा दुईटा केही कुराहरू चाहिँ आएको छ। त्यसभन्दा बाहेक मेरो भाषा पनि के छ भन्दाखेरि आज 7 बजे बिहान मतदान सुरु भइसकेपछि अहिलेसम्म कुनै प्रकारको अवरोध आएको या अवरोध गर्ने भनिएको समाचार हामीलाई प्राप्त भएको छैन।
सुदीपजी, धेरै धेरै धन्यवाद। तपाईँ पोखरामा यति बेला 4 नम्बर प्रदेशको अनुगमन र पर्यवेक्षणको जिम्मेवारी लिँदै गर्दा राष्ट्रिय मानवाधिकार आयोगका सदस्य हुनुहुन्छ, मानवाधिकारवादी हुनुहुन्छ। उहाँले जुन प्रकारको जानकारी र संवादमा हामीसँग जोडिनुभयो, हामीले 4 नम्बर प्रदेश जसलाई निर्वाचन आयोगले सुरक्षा संवेदनशीलताका हिसाबबाट असाध्यै महत्त्वपूर्ण भनेको थियो र त्यही प्रकारको व्यवस्थापन गरेको पनि जनाएको थियो, तथापि यति बेलासम्म 4 नम्बर प्रदेशका सबै 10वटै जिल्लामा निर्वाचन सुचारू रूपमा अगाडि बढिरहेको छ। मनाङ, गोर्खा, त्यसै गरी तनहु, लमजुङ, कास्की, स्याङ्जा, बागलुङ, पर्वत, मुस्ताङ, म्याग्दी लगायतका जिल्लामा सामान्य रूपमा निर्वाचन अघि बढिरहेको छ। सुरक्षित रूपमा मतदाताहरूले मतदान गरिरहेका छन्। 115 वर्षकी वृद्ध आमादेखि लिएर 18 वर्ष भर्खरै पुगेका नव जवानहरूले समेत आफ्नो मतदानको अधिकार प्रयोग गर्दै गर्दा चर्चाको केन्द्रबिन्दुमा रहेको भरतपुर महानगरपालिका र भरतपुर महानगरपालिका सहित एउटा गाउँपालिका छ चितवनमा, अन्य नगरपालिका, त्यहाँ यति बेला निर्वाचनको माहौल कस्तो छ? वरिष्ठ संवाददाता प्रकाश गेवालीसँग नारायणगढबाट यति बेला जोडिन्छौँ। प्रकाश, यति बेला चाहिँ चर्चाको शिखरमा रहेको भरतपुर महानगरपालिका एउटा गाउँपालिका र नगरपालिका सहितको चितवनमा अहिले पछिल्लो अवस्था चाहिँ के छ?
राजेन्द्र, चितवनमा यति बेलासम्म निकै सौहार्दपूर्ण वातावरणमा मतदान प्रक्रिया अगाडि बढिराखेको छ। घर घरबाट मतदाताहरू आएर मतदान केन्द्रमा आफ्नो मताधिकार प्रयोग गरिरहनु भएको छ। औसतमा हेर्दा करिब करिब 50देखि 55-56 प्रतिशतको हाराहारीमा चितवनमा मत खसेको देखिन्छ। कतै 45-46 प्रतिशतको हाराहारीमा छ भने कम देखिएकोमा कतै करिब करिब 70 प्रतिशतसम्म मत खसेको पनि देखिएको छ। हामीले भर्खरै चितवनको भरतपुर महानगरका विभिन्न करिब करिब 15-17वटा वडाहरूको चाहिँ निरीक्षण अवलोकन गरेर हामी अहिले नारायणगढमा आएका छौँ। त्यतिखेर हामी नारायणगढको बालकुमारी कन्या माविको प्राङ्गणमा छौँ र यहाँको मतदानको स्थिति के छ, निर्वाचन अधिकृत राजेश घिमिरे हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी, राजेश कोइराला हाम्रो साथमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा। राजेश सर, यहाँको माहौल, यहाँको वातावरण कस्तो छ र अहिले कति प्रतिशत चाहिँ मत खस्यो बताइदिनुहोस् न हाम्रा दर्शकहरूका लागि।
अहिले यहाँ करिब 60% मत खसिसकेको छ। यहाँको कुल मतदाता भनेको 1577 हो, 1577 मतदाता हो।
1577 मतदाता
यसमा दुईवटा बुथ छ र करिब 1000को हाराहारीमा मत खसिसकेको छ।
खसिसकेको छ। अब करिब करिब 577 मत खस्न बाँकी छ।
अब करिब करिब बाँकी।
भनेको 60% मत खस्नुलाई तपाईँ मतदान अधिकृतको हिसाबले चाहिँ कसरी लिनु भएको छ?
हामीले हिजोसम्म परिचय पत्र बाँड्ने क्रममा जसरी परिचय पत्र चाहिँ यहाँबाट चाहिँ उत्साहका साथ सबै आएर लिएर जानुभयो, हामीले पहिले नै अनुमान गरिसकेका थियौँ कि यहाँ चाहिँ कम्तीमा 70% मत चाहिँ खस्छ भनेर। र अहिले दिउँसोको करिब 2 बज्न लागेको छ, यति बेलासम्म 60% मत खसिसकेको छ भनेपछि त्योभन्दा पनि बढी खस्ने, करिब 75देखि 80% मत खस्ने चाहिँ हामीले अनुमान गरेका छौँ।
किनभने मतदाताहरू अझ बाहिर पनि हुनुहुन्छ, प्रक्रियामा पनि रहनु भएको छ होइन?
अझै बाहिर पनि हुनुहुन्छ, प्रक्रियामा पनि हुनुहुन्छ र यति बेला घाम भएको भएर अलिकति मतदाताको फ्लो रेट चाहिँ कम छ, तर चाहिँ अब अलिकति घाम ओझाइसकेपछि अझै आउने क्रम जारी नै हुन्छ।
हिजो परिचय पत्र पनि करिब करिब 90% परिचय पत्र यहाँबाट लिएर जानुभएको छ।
लग्नु भएको छ। फेरि यो नारायणगढको मुख्य बजारको क्षेत्र भयो। नारायणगढको मुख्य बजार जुन पुलचोक, शहीद चोक लगायतको चाहिँ क्षेत्र छ, त्यही क्षेत्रका बासिन्दाहरूले यहाँ आएर मत हाल्ने हो होइन?
यहाँको चाहिँ मतदाताहरू यो मतदान केन्द्रबाट यति नजिक हुनुहुन्छ कि सबैभन्दा टाढाको मतदाता भनेको बढीमा 500 मिटर दूरीको, बढीमा 500 मिटर दूरीको हुनुहुन्छ।
बढीमा 500 मिटर दूर।
र यहाँ बस्ती चाहिँ अलिक घना छ, नारायणगढको कोर रेजिडेन्सियल एरिया भएको भएर र धेरै टाढाको मतदाता पनि हुनुहुन्न। र यहाँ निकै वृद्धदेखि लिएर आफूले मत हाल्न नसक्नेको सङ्ख्या पनि उल्लेख्य रहेछ।
जस्तो सबभन्दा बढी उमेरको चाहिँ कतिको यहाँ चाहिँ पाउनु?
सबभन्दा बढी उमेरको मलाई 93 वर्ष भयो बाबु भन्दै आउनु भएको थियो र मैया देवीले समेत यहाँबाट
आमा बुवा? ए मैया देवी, पूर्व सांसद मैया देवीले समेत यहाँबाट आफ्नो मताधिकार चाहिँ प्रयोग गर्नुभयो।
प्रयोग गर्नुभयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। राजेश कोइराला मतदान अधिकृत हुनुहुन्थ्यो। यो हामी बालकुमारी कन्या माविको यो प्राङ्गणबाट, यो परिसरबाट
प्रकाश, तपाईँ यति बेला हामीलाई बालकुमारी कन्या माविको जुन प्राङ्गणबाट मतदान केन्द्रबाट जानकारी दिइरहनु भएको छ। चितवनको कुरा एकपटक गरौँ प्रकाश, तपाईँ लामो समयदेखि चितवनको निर्वाचनलाई त्यहाँबाट रिपोर्टिङ गर्ने, नजिकबाट हेर्ने काम गरिरहनु भएको छ। 5वटा नगरपालिका चितवनको, एउटा महानगरपालिका र एउटा गाउँपालिका, समग्रमा त्यहाँको चुनावी माहौल 5वटै नगरपालिका जो अलि छायामा परे जस्तो लाग्छ भरतपुर महानगरपालिकाका कारण एउटा गाउँपालिका इच्छा कामना के भइरहेछ त्यहाँ?
सबै चितवनका सबै मतदान केन्द्रहरूमा कालिका नगरपालिकाको वडा नम्बर 11मा एकजना उम्मेद्वारको चाहिँ मृत्यु भइसकेपछि वडा नम्बर 11 को मतदान स्थगित भएको छ र त्यो चाहिँ 2 गतेका लागि हुनेछ। अन्य सबै स्थानमा यति बेलासम्म निकै सौहार्दपूर्ण वातावरणमा मतदान प्रक्रिया अगाडि बढिरहेको छ। मतदाताहरू घर घरबाट आएर मतदानमा भाग लिइरहेका छन्। जस्तो भरतपुर महानगरको कुरा गर्दा 1,50,272 मतदाता छन्। यो सबैभन्दा ठुलो मतदाता सङ्ख्या रहेको यो भरतपुर महानगरमा निकै उल्लासमय वातावरणमा करिब करिब 70% भोट खस्ने देखिन्छ भने अन्य जस्तो माडी नगरपालिकाको, रत्ननगर नगरपालिकाको, खैरहनी, राप्ती, कालिका सबै नगरपालिकामा पनि निकै उत्साहजनक रूपले चाहिँ मतदान भइरहेको हाम्रा सहकर्मी साथीहरू राजु श्रेष्ठ पूर्वी चितवनको सेक्टरमा जानुभएको थियो, उहाँले पनि भन्नुभएको थियो कि निकै राम्रो तरिकाले निकै सुन्दर र शान्त वातावरणमा चाहिँ चितवनका विभिन्न ठाउँमा चाहिँ मतदान भइरहेको छ। यसले आज समग्र
जस्तै प्रकाश एकचोटि भरतपुर महानगरपालिकाकै कुरा गरौँ। मुलुकमै सबैभन्दा छिटो नगरपालिका हुँदै महानगरपालिका बनेको भरतपुर, प्रधानमन्त्री पुष्पकमल दाहाल पनि भरतपुर महानगरपालिका अन्तर्गतै गएर मतदान गर्नुभयो। हामीले ऐतिहासिक रूपमा सबभन्दा पहिला प्रधानमन्त्री पुष्पकमल दाहालले मतदान गर्दै गरेको लाइभ पनि गर्न सक्यौँ। तपाईँहरूले त्यहाँबाट त्यही हिसाबबाट काम पनि गर्नुभयो।
हजुर
29वटा वडा रहेको भरतपुर महानगरपालिका जहाँको भिडन्तलाई बडो रोचक रूपमा हेरिएको छ, त्यहाँ मतदान कति जति भयो होला, त्यहाँको समग्र स्थिति के देखिन्छ?
जस्तो राजेन्द्र, मैले अघि पनि बताएँ, भरतपुर महानगरमा 1,50,272 मतदाता रहनु भएको छ र करिब करिब 70% मत खस्छ भन्ने अनुमान विश्लेषणहरू यतिखेर गर्न थालिएको छ। अहिले दिनको 2 बज्न थाल्दै गर्दाखेरि यो भनेको राम्रो मतदान हो भनेर चाहिँ यहाँ विश्लेषकहरूले, टिप्पणीकारहरूले चाहिँ भनिराखेका छन्। र यो चौपक्षीय भिडन्त देखिन्छ। यहाँ चाहिँ नेपाली कङ्ग्रेस र नेकपा माओवादीको एउटा गठबन्धनको मेयर रेणु दाहाल हुनुहुन्छ, नेकपा एमाले एक्लै देवी गेवाललाई उठाएको छ र राप्रपाले पनि जिल्ला अध्यक्ष बद्री तिमिल्सेनालाई उठाएको छ भने अन्य 12 जना अन्य उम्मेद्वारहरू पनि हुनुहुन्छ मेयरमा मात्रै। त्यस हिसाबले गर्दा पनि यो भिडन्तलाई, यो महासङ्ग्रामलाई अब केही बेर पछाडि अथवा आज 7 बजे पछाडि सबै मतपेटिकाहरू एक ठाउँमा जम्मा भएपछि मत गन्न थालिनेछ। त्यस पछाडि जनताको कौतूहल चाहिँ मेटिने गरी चाहिँ मतदान को नतिजा पक्कै पनि आउनेछ र सबैले चासो र चिन्ताका साथ यसलाई चाहिँ हेरिरहेका छन्, सबैले चासो व्यक्त गरिरहेका छन्। भरतपुर महानगरको नतिजा कसको पोल्टामा जाने हो? काङ्ग्रेस र माओवादी गठबन्धन मिल्दै गर्दा सबै काङ्ग्रेसहरूले रेणु दाहाललाई भोट हाल्छन् कि हाल्दैनन् भन्ने जुन खालको एउटा आशंका उठिरहेको थियो, त्यसको नतिजा अब केही बेरमै अथवा केही घन्टामै चाहिँ निस्कनेछ र यसले पनि आम जसले आज चाहिँ मतदान गर्नुभएको छ उत्साहका साथ देखिएको छ, यो उत्साहलाई अब आगामी नेतृत्वले चाहिँ कसरी विकासमा चाहिँ परिणत गर्नेछ भन्ने पनि त्यो खालको कौतूहलता पनि यो भरतपुर महानगर र अन्य नगरपालिकामा पनि रहेको छ। राजेन्द्र,
जस्तै प्रकाश, चितवनमा त एउटा गाउँपालिका जो मुगलिनपट्टि पर्छ त्यो गाउँपालिका बाहेक अरू त सबै सुगम नगरपालिका छन् भने पछाडि मतगणना त बेलुकी चाँडै नै प्रारम्भ हुन्छ होला।
सबै स्थानीय तहको प्रमुख निर्वाचन अधिकृतको कार्यालयमा, के अरे निर्वाचन अधिकृतको कार्यालयमै ल्याएर अथवा जहाँ त्यहाँ कार्यालय बसेको छ त्यहाँ ल्याएर मतगणना सुरु गर्ने भनिएको छ। र हामीलाई यहाँको प्रशासनले, यहाँका मुख्य निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार आज नै मतपेटिकाहरू कलेक्सन गरेर ल्याइसके पछाडि केही बेर पछाडि नै भन्नाले बेलुका 7 बजे पछाडि मतपेटिकाहरू कलेक्सन गरिनेछ। मतपेटिका आइसके पछाडि राजनीतिक दलहरूसँग समन्वय गरेर सल्लाह सहकार्य गरेर मतगणना रातिबाटै सुरु भनेर हामीलाई जानकारी प्राप्त भएको छ।
प्रकाश, जानकारीका लागि धन्यवाद। यति बेला प्रकाश गेवाली हाम्रा वरिष्ठ संवाददाता हुनुहुन्थ्यो, चितवनबाट हामीलाई जानकारी गराउँदै। चितवन जिल्ला मुलुकमै 76औं जिल्लाका रूपमा समेत चितवनलाई परिभाषित गर्ने गरिन्छ। मुलुकका विभिन्न ठाउँबाट मानिसहरू चितवनमा गएर बस्ने, चितवन राजनीतिक रूपमा पनि असाध्यै समृद्ध जिल्लाका रूपमा लिने गरिन्छ। र यति बेला चितवन चर्चामा पनि छ, किनभने चितवनको भरतपुर महानगरपालिका जहाँ प्रधानमन्त्री पुत्री माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य रेणु दाहाल यति बेला नेपाली कङ्ग्रेससँगको समन्वयमा उहाँ मेयरको उम्मेदवार रहँदै गर्दा नेकपा एमाले पूर्व उपमेयर देवी गेवालीलाई आफ्ना तर्फबाट उम्मेदवार बनाएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना जिल्ला अध्यक्ष बद्री तिमिल सेनालाई चुनावी मैदानमा उतारेको र चितवनको एउटा निर्वाचन क्षेत्रमा संविधान सभाको निर्वाचनमा बद्री विक्रम पाण्डेले विजय हासिल गरेका कारणले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि कमजोर मान्न सकिने अवस्था छैन चितवनमा। उता चितवनको भरतपुर महानगरपालिका जुन चितवन जिल्लाको तात्कालीन निर्वाचन क्षेत्र नम्बर 4 पर्दछ र त्यहाँ सुशील कोइराला, तत्कालीन नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला आफै निर्वाचन लडेको क्षेत्र पनि भएका नाताले गर्दा र कङ्ग्रेस समग्रमा बलियो मानिएको उक्त क्षेत्रमा माओवादी केन्द्रसँगको समन्वयमा काङ्ग्रेसले आफ्ना मेयरका उम्मेद्वार दिनेश कोइरालालाई फिर्ता लिन बाध्य बनाए पछाडि काङ्ग्रेस जनले माओवादी उम्मेद्वारलाई मत हाल्छन् कि हाल्दैनन् र त्यसैले नै परिणामलाई असर गर्ने आकलन गरिएको छ। एमाले आफ्ना पुराना नेता देवी गेवाली जो विगतमा उपमेयर रहिसकेका छन् उनलाई उम्मेद्वार बनाए पछाडि यो पटकको भिडन्तलाई पनि महत्त्वका साथ हेरिएको छ। चारवटा महानगरपालिकामा यति बेला निर्वाचन भइरहेको छ। बरु काठमाडौँसँगै जोडिएको ललितपुर महानगरपालिकाको भिडन्त यति बेला अलि छायामा परेको छ। ललितपुरमा कङ्ग्रेसले चिरीबाबु महर्जनलाई उठाएको छ, एमाले हरिकृष्ण व्यञ्जनकारलाई अनि माओवादी केन्द्रले दिनेश महर्जनलाई उठाउँदा त्यहाँको भिडन्त के हुन्छ भनेर मानिसहरूले कमै आकलन गरिरहेका छन्। पहिलो संविधान सभा निर्वाचनमा ललितपुरका तीनवटै निर्वाचन क्षेत्र माओवादी केन्द्रले जितेको थियो। तात्कालीन एकीकृत माओवादीले भने 70को संविधान सभाको निर्वाचनमा नेपाली कङ्ग्रेसले बाजी मारेको थियो। कम्युनिस्टहरूको पुरानो किल्ला वाम किल्ला भनिने ललितपुरमा यति बेलाको भिडन्त के हुन्छ, त्योभन्दा बढी भरतपुरलाई हेरिएको छ, त्योभन्दा बढी काठमाडौँलाई हेरिएको छ। काठमाडौँमा पुराना कङ्ग्रेस नेता राजुराज जोशी मेयरका उम्मेद्वार हुँदै गर्दा वडा नम्बर 21मा दुई पटक जनप्रतिनिधि बनिसकेका नेकपा एमालेका जिल्ला सचिव विद्यासुन्दर शाक्य यति बेला चुनावी मैदानमा छन्। माओवादीले सर्वोत्तम डङ्गोललाई उम्मेद्वार बनाएको छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीचको चुनावी तालमेल भएका कारणले पनि यहाँको भिडन्त कस्तो हुन्छ रोचक रूपमा हेरिएको छ। उता पोखरा लेखनाथ महानगरपालिका जहाँ रामजी कुँवर, नेपाली कङ्ग्रेसका उम्मेद्वार रामजी कुँवरलाई माओवादी केन्द्रले सहयोग गरेको छ, त्यहाँ नेकपा एमाले आफ्ना वैकल्पिक केन्द्रीय सदस्य मानबहादुर जीसीलाई उम्मेद्वार बनाएको छ। माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीचको गठबन्धनका कारणले चारवटा महानगरपालिकाको चुनावी भिडन्त र त्यहाँबाट आउने नतिजा के हुनेछ यो विषय अहिले नै आकलन गर्न हतारो हुनेछ। उता एउटा उपमहानगरपालिका छ, हेटौडा उपमहानगरपालिका। 2049को चुनाव पछाडि डोरमरी पौडेलले खास गरी व्यवस्थित सहरीकरणको योजना प्रस्तुत गरेको हेटौडामा यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी पनि चुनावमा चुनौतीपूर्ण रूपबाट उभिएको छ। एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी बने पछाडि समेत अध्यक्ष बनेका कमल थापाको गृह जिल्ला गृहनगर हेटौडामा भइरहेको चुनावी रोचक भिडन्त पनि हामी ठाउँका ठाउँ तपाईँलाई प्रस्तुत गर्ने नै छौँ। यति बेला जान्छौँ प्रदेश नम्बर 6 तर्फ। प्रदेश नम्बर 6 को सम्भावित राजधानी मानिएको सुर्खेतमा यति बेला चुनावी रौनक मतदानको अवस्था कस्तो छ थप जानकारीका लागि वरिष्ठ संवाददाता कृष्ण खनाल अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्ण, अहिले चाहिँ सुर्खेतको अवस्था कस्तो छ?
राजेन्द्र, पक्कै पनि सुर्खेत आज बिहानैदेखि हामी 7 बजेदेखि प्रत्यक्ष प्रसारण मार्फत हामीले हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ। एकदम शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ। यो सुर्खेत जिल्लामा खास गरी 1,84,399 मतदाता रहेका छन्। 240वटा मतदान केन्द्र छन् भने 5वटा नगरपालिका र 4वटा गाउँपालिका रहेका छन्। र यहाँ बिहानैदेखि लामबद्ध रूपमा लागेर घामको यस्तो चर्को टन्टलापुर घामको पनि प्रवाह नगरेर मतदाताहरू लामबद्ध रूपमा लागेर अहिले पनि यो दृश्य हामीले देख्न सक्छौँ, छाता ओढेर मतदान गर्न आइराख्नु भएको छ। अहिले भर्खरै हामीले जानकारी पाए अनुसार चाहिँ करिब करिब 50 देखि 55% मत चाहिँ खसिसकेको सुर्खेतमा भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। जनताहरू यो 20 वर्षपछि भएको स्थानीय तहको निर्वाचनमा मत हाल्न असाध्यै आतुर भएको देखियो। आतुर भएको चाहिँ हामीले यहाँ पायौँ। किनभने कुनै पनि प्रवाह नगरेर एकदम स्वस्फूर्त रूपमा चाहिँ अहिले करिब करिब 2 बजेसम्म चाहिँ 55% चाहिँ मत खस्नु भनेको चाहिँ राम्रै आकलन गर्न सकिन्छ।
जस्तै भने पछाडि आधाभन्दा बढी मत त खसिसक्यो। तपाईँ सुर्खेतको वीरेन्द्रनगर नगरपालिका जो सुर्खेत सदरमुकाममा पर्छ, यसै गरी सुर्खेतमा अरू 4वटा नगरपालिका पनि छन् अनि गाउँपालिका। समग्रमा हेर्दा सुर्खेतका जनताको उत्साह जसरी मतदान गरिरहेका छन्, यसले के इङ्गित गर्छ कृष्ण?
आज बिहान लगातार हामीले चाहिँ मतदाताहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ। प्रत्यक्ष प्रसारण मार्फत पनि हामीले चाहिँ कुराकानी गरिरहेका छौँ, जोडिरहेका छौँ र मतदाताहरूको चाहिँ कस्तो छ भने उहाँहरूको चाहिँ भनाइ एकदम एक खालको, एउटै खालको चाहिँ एउटै स्वरमा उहाँहरूको भनाइ छ। हामीलाई चाहिँ स्थानीय सरकार चाहिएको थियो। स्थानीय सरकार नभएका कारणले हामीले सही समयमा सही काम गर्न चाहिँ सकेका थिएनौँ, सही सेवा लिन सकेका थिएनौँ। त्यसकारण चाहिँ हामीलाई स्थानीय सरकारको निकै आवश्यकता थियो। त्यसले गर्दाखेरि हामीले स्वस्फूर्त रूपमा चाहिँ सहज रूपमा चाहिँ यो मत खसाल्न चाहिँ आइरहेका छौँ भनेर भन्ने प्रतिक्रिया एउटै स्वरमा चाहिँ हामीले सुर्खेतभरिको चाहिँ एउटै स्वरमा पाएका थियौँ।
कृष्ण, जानकारीका लागि धन्यवाद। कृष्ण खनाल वरिष्ठ संवाददाता सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाबाट यति बेला हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशभरका 3 प्रदेश 34 जिल्ला 283 मध्ये 2वटा स्थानीय तहमा निर्विरोध निर्वाचित भइसकेका कारण 281 स्थानीय तह, 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92 नगरपालिका, 186 गाउँपालिकामा जसरी स्थानीय तहको निर्वाचन भइरहेको छ, महासंग्राम जनप्रतिनिधिको अन्तर्गत हामी इलेक्सन एक्सप्रेसमा ठाउँका ठाउँ तपाईलाई निर्वाचन सम्बन्धी खबर सम्प्रेषण गरिरहेका छौँ। हाम्रा संवाददाता देशका विभिन्न स्थानमा गएर त्यहाँका मतदाता यो निर्वाचनलाई कसरी हेरिरहेका छन्, उनीहरूले मतदाता शिक्षा कस्तो प्राप्त गरे अनि एउटै मतदाताले 7 ठाउँमा मतदान गर्नुपर्छ। प्रमुख उपप्रमुख नगरपालिकामा, गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षसँगै 5 जना वडा सदस्य र वडा अध्यक्षलाई उनीहरूले मतदान गर्नुपर्छ। त्यस्तो अवस्थामा के मतदाता शिक्षाको कमी कतै भयो कि जसका कारण मतदाताहरूले सहज रूपमा मतदान गर्न पाए कि पाएनन्? फेरि मौसमका हिसाबले पनि जेठ लाग्दै गर्दा जसरी गर्मी बढिरहेको थियो, यो गर्मीका बीचमा पनि कतिपय स्थानमा वर्षा हुँदै गर्दा यसले निर्वाचनलाई कति प्रभावित पार्नेछ, यो विषय पनि महत्त्वपूर्ण रहेका बेलामा हामीले हाम्रा संवाददाताहरू मार्फत देशका विभिन्न ठाउँबाट प्रत्यक्ष तपाईलाई त्यहाँको माहौल, त्यहाँको जनतामा रहेको ऊर्जा 2054 साल पछाडि 2074 वैशाख 31 मा आइपुग्दा जसरी मतदानको माहौल बनेको छ, पहिलो चरणको स्थानीय तहको निर्वाचन भइरहेको छ। 283 मध्ये 281 स्थानमा त आजै मतदान भइरहेको छ। केही स्थानीय तहका केही मतदान केन्द्रमा मतदान केही कारणले स्थगित भएको छ, अन्यथा सबैजसो स्थानमा यति बेला मतदान सहज रूपमा भइरहँदा प्रदेश नम्बर 6 को कर्णाली अञ्चलको असाध्यै विकट मानिने मुगु जिल्लामा चाहिँ मतदान कसरी कस्तो अवस्थामा भइरहेको छ, शरद कुमार पोखरेल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, सिडिओ, उहाँसँग हामी यस विषयमा जानकारी लिन्छौँ। शरद सर, कर्णाली अञ्चलको अत्यन्तै विकट प्रदेश नम्बर 6 अन्तर्गतको मुगु जिल्लामा पनि यति बेला मतदान भइरहेको छ, त्यहाँको पछिल्लो अवस्था के छ हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् न। शरद सर, मुगुका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग हामी संवादका क्रममा छौँ। शरद सर, शरद कुमार पोखरेल, उहाँसँग हामी टेलिफोन सम्पर्कको प्रयत्न गरिरहेका छौँ। यति बेला कर्णाली अञ्चलको एउटा विकट जिल्ला राराका कारण कर्णाली अञ्चलको यो जिल्ला मुगु सदरमुकाम गङ्गडी आफैमा बडो सबैको आँखा तानिने पनि जिल्ला हो र त्यहाँ 4वटा स्थानीय पालिका बनाइएको छ, जसमध्ये मुगु कर्मारोङ गाउँपालिका रहेको छ, त्यसै गरी सोरु गाउँपालिका रहेको छ, खत्याड गाउँपालिका रहेको छ भने छायानाथ रारा नगरपालिका रहेको छ मुगुमा। मुगुमा यति बेला मतदानको अवस्था कस्तो रहेको छ? भौगोलिक रूपमा विकट मुगु सडक सञ्जालबाट जोड्नका लागि जसरी अप्ठ्यारो छ मुगु, हवाई सञ्जालबाट पनि काठमाडौँबाट सिधै जान सकिँदैन। नेपालगञ्ज नेपालगञ्जबाट जानुपर्छ राजा विमानस्थल हुँदै मुगुमा। त्यहाँको निर्वाचनका विषयमा थप जानकारी दिनका लागि त्यहाँका डीएसपी शरद कुमार पोखरेलसँग हामी सम्पर्कको प्रयत्न गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल मलाई सूचना दिँदा केही प्रकारको समस्या उत्पन्न भएको छ। मलाई लाग्छ यसलाई पत्रकारिताको भाषामा कम्युनिकेसन बेरियर भनिन्छ। तथापि हामी सम्पर्कमा छौँ असाध्यै विकट जिल्ला मुगुतर्फ शरद कुमार पोखरेल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। शरद सर, अहिले मुगु आफैमा जोडिन, मुगु आफैमा तपाईँहरूसँग संवाद गर्न, त्यहाँको खबर प्रसारण गर्न हामी जसरी व्यग्र छौँ, तपाईँसँग सम्पर्क भएको छ, त्यस अर्थमा पनि पहिलो चरणको यो स्थानीय तहको चुनाव जो ऐतिहासिक छ, मुगुमा कसरी भइरहेछ?
हजुर। ए, यो जिल्लामा यो स्थानीय तहको निर्वाचन शान्तिपूर्ण ढङ्गले सञ्चालन भइरहेको छ। यहाँ 60वटा मतदान केन्द्रहरू छन् होइन। यसलाई हामीले 3 वर्गमा विभक्त गरेका छौँ। अति संवेदनशील, संवेदनशील र सामान्य भनेर गरेका छौँ र सोही अनुसारले सुरक्षा परिचालन गरेका छौँ। यस जिल्लामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र यो नेपाली सेनाको पनि परिचालन गरेको अवस्था छ। अहिलेसम्म अहिलेको अवस्थासम्म 60% मतदान भइसकेको छ। निर्वाचन चाहिँ शान्तिपूर्ण ढङ्गले सञ्चालन भइरहेछ।
भने पछाडि चारवटा स्थानीय तह, त्यसमा एउटा नगरपालिका छायानाथ रारा, त्यस पछाडि तीनवटा गाउँपालिका, सबैमा बडो शान्तपूर्ण रूपबाट निर्वाचन अगाडि बढिरहेको छ। 5 बजेभित्र कति प्रतिशत जति मतदान होला, तपाईँहरूको केही अपेक्षा त्यस्तो केही छ?
अहिलेसम्म करिब करिब 60% भइसकेको अवस्था छ। 70देखि 75%सम्मको बिचमा मतदान हुन्छ। दुई चारवटा मतदान केन्द्रहरूमा सकिसकेको भन्ने कुरा आएको छ, तर 5 बजीसम्म बस्नुपर्ने भन्ने हुनाले प्राविधिक कारणले अब बस्ने अवस्था छ। अन्यहरू एभरेजमा चाहिँ
यो त साह्रै साह्रै उत्साहजनक भयो नि होइन? किनभने मुगु आफैमा भौगोलिक रूपमा जति धेरै विकट छ, तर तपाईँले दिएको तथ्याङ्कले त सर्वसाधारणमा कति ठुलो उत्साह रहेछ यो चुनावलाई।
हो बिल्कुल एकदम पहाडी जिल्ला, हिमाली जिल्ला, विकट जिल्ला भएअनुसार एकदम जनतामा उत्साह छ। हामीले त्यही अनुसारको सुरक्षा व्यवस्था पनि मिलाएका छौँ। हाम्रो चाहिँ त्यो जनताहरू पनि बहुत उत्साहित भएर मतदानमा सरिक भएको अवस्था छ। म पनि आज बिहान 5-7वटा मतदान केन्द्रहरू के अरे अवलोकन गर्ने अवसर पाएँ। जनताहरू बिहानैदेखि 7 बज्नुभन्दा अगाडिदेखि नै लाइनमा लामबद्ध भएर 200-250को सङ्ख्यामा बसेको अवस्था थियो। अहिले पनि अब करिब करिब धेरैजसो मतदाताले के अरे मतदान गरिसकेको अवस्था छ। प्रत्येक ठाउँमा त्यही अब 50जना 60जनाको दरले चाहिँ अब लाइन छन्, खासै मानिसहरू लाइनमा छैनन्। धेरैजसो मतदान सकिसकेको अवस्था छ। 60% चाहिँ भइसक्यो भनेको थियो एकछिन पहिलेसम्म भने अब यो 5 बजेसम्ममा चाहिँ 70देखि 75%सम्म मतदान हुने हामीले अपेक्षा गरेका छौँ।
यति ठुलो उत्साह तपाईँले भने जस्तै मलाई लाग्छ, अब तपाईँ हाम्रा दर्शकलाई भनिदिन सक्नुहुन्छ, सम्भवतः तपाईँले पनि यति धेरै मतदान आधा दिनमै भइसक्ला र यति ठुलो प्रतिशतमा जनताले मतदान गर्लान् सायद कल्पनाभन्दा बाहिरको थियो कि, तर जुन असाध्यै राम्रो सहभागिता भएको छ, यसको कारण के हुन सक्छ?
मतदान यसो छ, अहिले पहिले पहिले चाहिँ मतदान नाम नाम मात्रै हुन्थ्यो भने परिचय पत्रको व्यवस्था थिएन। अहिले परिचय पत्र भइसकेपछि कतिजनाले परिचय पत्र लिए, कति मान्छे मतदानमा आए भन्ने कुरा आकलन गर्न सजिलो हुने भयो होइन, र एक्ज्याक्ट डाटाहरू आउँछ। पहिले पहिले चाहिँ मतदाता नामावलीमा मात्रै नाम भएको हुँदा चाहिँ कति मत खस्छ कति खस्दैन, यो एभरेजमा 50देखि 60%भन्दा बढी खस्दैन। तर अहिले चाहिँ मतदाता परिचय पत्र भएको हुनाले त्यो कुराले चाहिँ अलिकति बढीभन्दा बढी मानिसहरूको सहभागिता भएको देखिएको हो।
तपाईँ आफै मतदान केन्द्रहरू घुमेर आउनु भएको छ र कतिपय मानिसहरूले खास गरी दुर्गम इलाकामा जहाँ साक्षरताको प्रतिशत अलिक कम छ त्यहाँ चाहिँ यो पटक अलि मत धेरै बदर हुन्छन् कि भन्ने आकलन गरिरहेको थिए, त्यस्तो केही अपेक्षा त्यो प्रकारको अवस्था केही देख्नुभयो सर?
त्यो होइन, त्यो मत चाहिँ अलिकति बदर चाहिँ हुन्छ, निश्चित रूपमा हुन्छ। किनभने अब दुर्गम पहाडी जिल्ला, फेरि अलि अशिक्षाको पनि अलि शिक्षाको पनि कमी भएको ठाउँ हो। त्यो चाहिँ निश्चित रूपमा हुन्छ। कति पर्सेन्ट हुन्छ भनेर भन्न सकिँदैन, तर धेरै मत चाहिँ बदर हुन सक्ने सम्भावना चाहिँ छ। त्यो चाहिँ
मतगणना कति बेलाबाट थाल्ने? किनभने त्यहाँ त मतपेटिकाहरू अब हुन त सम्बन्धित गाउँपालिका या नगरपालिकामै गर्ने कुरा भयो, तथापि ती केन्द्रमा लैजान पनि लामै समय लाग्ने ठाउँहरू छन् मुगुमा।
अहिले के छ भने नगरपालिकाको के अरे मतदान केन्द्रहरूबाट मतपेटिका चाहिँ हाम्रो 5-6 घन्टाको बिचमा सबै आइसक्छ होइन।
त्यो चाहिँ छायानाथको कुरा भयो।
मतदान सकेको 5-6 घन्टा बिचमा सबै आइसक्छ भने अरू गाउँपालिकाहरूमा चाहिँ एक दिनसम्म लाग्ने ठाउँहरू छ। त्यसैले अब यहाँ नगरपालिकामा चाहिँ भोलि बिहानदेखि सुरु होला जस्तो लाग्छ मलाई होइन। र गाउँमा चाहिँ उता अरू गाउँपालिकाहरूमा चाहिँ पर्सिदेखि बिहानदेखि सुरु होला जस्तो, के अरे भोलि बेलुका वा पर्सि बिहानदेखि सुरु हुन्छ मतदान।
यो मुगुङ कर्मारोङ भने त साह्रै ठुलो गाउँपालिका छ भौगोलिक रूपमा त।
भौगोलिक रूपमा छ, जनसङ्ख्या अलिक कम छ, तर त्यहाँको चाहिँ मत अहिले सोधिहाल्नुभयो, त्यहाँको चाहिँ अहिलेसम्म मतदानको अवस्था एकदम राम्रो छ। के अरे जनता चाहिँ अलि के अरे मतदाताहरू कम छन् त्यहाँ। अब समयमै बेलुका ल्यायो भने अब उता उसको चाहिँ त्यसको चाहिँ फुतु भन्ने के भन्ने त्यो हिमाली क्षेत्रका त्यो गाविसहरूबाट चाहिँ ल्याउन चाहिँ एक दिन लाग्छ अरे, 10 घन्टा जति लाग्ने भयो हुनाले अब राति ल्याउन सक्दैनन्, भोलि बिहान ल्याउँछन्। भोलि बिहान ल्याएपछि बेलुकादेखि मतगणना सुरु हुन्छ होला त्यहाँ। र सोरुमा चाहिँ त्यो के अरे सोरु गाउँपालिका, खत्याड गाउँपालिका र मुख कर्मारुङ गाउँपालिकामा चाहिँ पर्सि बिहानदेखि सुरु होला भने यहाँ चाहिँ भोलि बिहानदेखि सुरु हुन्छ मतगणना भन्ने यहाँहरूलाई म अवगत गराउन चाहन्छु।
खत्याड। हस् शरद सर, धेरै धेरै धन्यवाद। शरद कुमार पोखरेल प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो, मुगुको प्रमुख जिल्ला अधिकारी। त्यहाँ चारवटा स्थानीय तह रहेको छ। रारा, छायानाथ रारा नगरपालिका जस अन्तर्गत विश्वकै अग्लो स्थानमा रहेको ठुलो ताल रारा पर्छ, अनि खत्याड गाउँपालिका, त्यसै गरी सोरु गाउँपालिका र मुगुम कर्मारोङ गाउँपालिका, यो साह्रै ठुलो भौगोलिक हिसाबबाट गाउँपालिका छ, तर विकटता पनि त्यति नै छ र भोलिबाट एउटा नगरपालिकाको चाहिँ मतगणना गर्न सकिन्छ कि भन्ने अनुमान गरिएको छ। यति बेला एकपटक हामी फ्ल्यासतर्फ लाग्छौँ। यो भिडन्तको एउटा समाचार, राजनीतिक दलहरूले स्थानीय तह निर्वाचन 2074लाई जति शान्त, निष्पक्ष, भयरहित बनाउँछौँ भनेका थिए, तर केही जिल्लामा यस्ता घटनाहरूको क्रम छ। सिन्धुपाल्चोकको बागेश्वरी आधारभूत विद्यालयमा एमाले र माओवादी केन्द्रका कार्यकर्ताहरूबीच झडप भएको छ, केही घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। हामी सिन्धुपाल्चोकमा भएको यो भिडन्तको विषय पनि तपाईँलाई जानकारी गराउनेछौँ। सिन्धुपाल्चोकको बागेश्वरी आधारभूत विद्यालयमा एमाले र माओवादी केन्द्रबीच झडप भएको छ। सिन्धुपाल्चोक माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाको गृह जिल्ला पनि हो सिन्धुपाल्चोक। यसै गरी नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपालको पनि गृह जिल्ला हो। नेपाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत लगायतका नेताहरू रहेको सिन्धुपाल्चोकमा त्रिपक्षीय भिडन्त हुने अनुमान गरिँदै गर्दा कङ्ग्रेस र माओवादी केन्द्र एमाले जसरी त्यहाँ भिडन्तमा छन्, तर उनीहरूका कार्यकर्ता निर्वाचनलाई आफ्नो पक्षमा पार्नका लागि जुन शारीरिक भिडन्तमा उत्रेका छन्, यो आफैमा राम्रो कुरा होइन। एमाले र माओवादी जो आफूलाई दुवै वामपन्थी दल भन्छन्, तर उनीहरूको बीचमा यति बेला शत्रुतापूर्ण सम्बन्ध देखिएको छ। केपी शर्मा ओलीको सरकारमा एमाले र माओवादी केन्द्र सँगै थिए, तर ओली सरकारलाई बहिर्गमन गराउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकारमा आइसकेपछि कङ्ग्रेसको बैशाखी टेकेर सरकारमा गएको र सरकार अरू कसैले बनाइदिएको एमालेको आरोपका बीचमा उनीहरूको बीचमा तिक्ततापूर्ण सम्बन्ध हुँदै गर्दा गरिन लागि यो स्थानीय तहको निर्वाचनमा एमाले एक्लै निर्वाचनको मैदानमा छ, कतै कतै राप्रपासँगको चुनावी गठबन्धनमा छ। तर माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले ठुला र रणनीतिक महत्त्वका भनिने स्थानमा चुनावी गठजोड समेत गरेका छन्। यति बेला फेरि लाग्छौँ मुलुककै ध्यान केन्द्रित गर्न सफल भएको र दुईवटा स्थानको नामलाई जोडेर पहिचान समेत बोकी बनाइएको महानगरपालिका पोखरा लेखनाथ महानगरपालिकातर्फ कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका पर्यटकीय हिसाबबाट पनि महत्त्वपूर्ण र भूगोलका हिसाबबाट ठुलो। यो महानगरपालिकामा चुनावी रौनक कस्तो छ भन्ने विषयमा थप जानकारीका लागि पोखरातर्फ लाग्छौँ। पोखरामा हाम्रा संवाददाता कमल यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमल, अहिले पोखराको पछिल्लो अवस्था के छ? पोखरा लेखनाथ महानगरपालिका त्यहाँको चुनावी मतदानको अवस्था कहाँ पुग्यो, के भइरहेको छ यति बेला?
अहिले म पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 19 स्थित लामा चौरको यस अकला मतदान केन्द्रमा रहेको छु। यस अकला मतदान केन्द्रमा पनि बिहान 7 बजेबाट मानिसहरू उत्साहपूर्ण रूपमा सहभागिता जनाएको हामीले पाएका छौँ। र कास्कीको कुरा गर्नुपर्दा कास्कीमा 4वटा गाउँपालिका र एउटा महानगरपालिका रहेको छ। हामीले प्राप्त गरेको जानकारी अनुसार कास्कीका 4वटै गाउँपालिका र एउटा महानगरपालिका पोखरा लेखनाथ महानगरपालिका जुन छ त्यसका 33वटै वडामा अहिले लगभग 50% मत खसिरहेको र मतदान शान्तिपूर्ण रूपमा भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ।
जस्तै अब कमल, पोखरा आफैमा रणनीतिक हिसाबबाट पनि महत्त्वपूर्ण मानिने महानगरपालिका पोखरा लेखनाथ, त्यहाँ कङ्ग्रेस र माओवादी केन्द्रको बीचमा चुनावी तालमेल पनि छ, एमाले एक्लै चुनावी मैदानमा छ। अहिलेसम्म कति मतदान भयो, कुन प्रकारको उत्साह छ मतदातासँग? अब त बिस्तारै पातलो पनि हुन थाल्यो होला मतदाताको उपस्थिति मतदान केन्द्रमा, के देखियो समग्र स्थिति?
समग्रमा हामीले कुरा गर्नुपर्दा जुन यहाँले भने जस्तै बिहान 7 बजेबाट मानिसहरू निकै उत्साहपूर्णका साथ मतदानमा सहभागी भएका थिए। पोखरामा आज बिहानैदेखि घाम लागेको छ। यो चर्को घाममा पनि मानिसहरूले घामको कुनै परवाह नगरिकन मतदान स्थलमा छाता ओढेर भए पनि आफूलाई सुरक्षित राखेर मतदान गरिरहेका छन्। मतदान पोखराको 33वटै वडा र कास्कीका अरू 4 गाउँपालिका ती सबै क्षेत्रमा शान्तिपूर्ण रूपमा अहिले भइरहेको छ। तपाईँले भने जस्तै अहिले बिस्तारै बिस्तारै पातलिँदै गइरहेको छ, हामीले देख्न सक्छौँ। र म अब यहाँ के हुनुहुन्छ जसले मतदान गरेर आउनुभएको छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। तपाईँको नाम?
मेरो नाम मदन बहादुर केसी।
तपाईँले मतदान गर्नुभयो?
गरेँ मैले।
यो लामो समयपछि स्थानीय निकायको निर्वाचन भएको छ, तपाईँलाई कस्तो अनुभूति भयो?
मलाई यसपालि यो स्थानीय निकायको जुन मतदान भइरहेछ त्यो करिब करिब हजुरको 54 सालदेखिबाट यता 74 साल करिब 20 वर्षको 20-19 वर्षको ग्यापमा भएको हो। र यसपटक के देखियो भने त्यतिखेरको उयो के अरे मतदाता र यसपालिको मतदातामा अलिक भिन्न देखिएको छ। यसमा युवाको जमातहरू अलिक धेरै देखिएको छ र उहाँको सहभागिता पनि धेरै देखिएको छ। उत्साहपूर्वक युवाहरूको चाहिँ नि सहभागिता छ। त्यतिखेर त्यसले गर्दाखेरि यस ऊर्जा यसमा थपिएको छ र युवाहरू यसमा धेरै सहभागी भए।
अब यो 20 वर्षपछि भएको मतदानबाट जुन प्रतिनिधि आउँछन् उनीहरूबाट तपाईँहरू कस्तो आशा राख्नुहुन्छ?
यसपालिको जुन उम्मेदवारहरू छ, प्रतिनिधिहरू छ, यिनीहरू पनि यस 19 नम्बर वडाका युवाहरू नै छन् र युवाहरूबाट यस देशले केही पाउन र केही चाहन खोज्छ र अहिले बुढाहरूको भन्दा युवाहरूको माग भएको हुनाले यहाँ पनि त्यस्तै किसिमले चाहिँ युवाहरूको चाहिँ प्रतिनिधित्व भएको छ र युवाहरूले राम्रै काम गर्लान् भन्ने आशा राखेर सबले आफ्नो सोच विचार गरेर मतदान गरिरहेको छ।
हस्, धन्यवाद। त्यसै गरी अर्को एकजना हुन्छ, हजुरको शुभ नाम?
कुमारी कार्की।
तपाईँले मतदान गर्नुभयो, कस्तो अनुभव भयो तपाईँलाई?
कस्तो अनुभव भने अब अहिले 20 वर्ष पछाडि भएकोमा एकदम अहिले राम्रो तरिकाले धारणा लिन पाइनँ। प्रहरी भन्दा 20 वर्ष अगाडि एकदम कता के गर्छन् जस्तो थियो, अहिले एकदम राम्रो भइसक्यो। हाम्रो देश 19 चाहिँ विकास हुन्छ कि भन्ने आश लागेको
जस्तो मतदान गर्दाखेरि तपाईँलाई त्यहाँ कुनै अप्ठ्यारो भयो कि भएन?
भएन।
कस्तो अपेक्षा गर्नुहुन्छ अब प्रतिनिधिबाट?
अब प्रतिनिधिबाट त्यही दिन हाम्रो यो 19मा राम्रो विकास होला, महिलालाई अघि सार्लान्, यस महिलाको पनि अधिकार लिएलान् भन्ने आश लाग्छ।
हामीले सुनिहाल्यौँ प्रतिक्रिया। अहिले निकै उत्साहका पूर्ण रूपमा।
कमल जानकारीका लागि धन्यवाद। कास्कीको पोखराबाट कमल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो। अहिले वास्तवमा स्थानीय तहको निर्वाचन हुँदै गर्दा कतिपय अवस्थामा मानिसहरूमा बानी पनि परिसकेको छैन। अभिव्यक्तिका हिसाबबाट राजनीतिक दलका नेता, प्रशासनिक निकायका व्यक्ति या सर्वसाधारण या उम्मेद्वार, उनीहरूकै कुरा गर्ने हो भने पनि उनीहरू यसलाई स्थानीय निकाय नै भनिरहेको हामी पाउँछौँ। कतिपय बेलामा सञ्चारकर्मी पनि यसलाई निकाय नै भन्छन्। तथापि हिजोको दिनमा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत चल्ने स्थानीय निकायको चुनाव भएको थियो 2049 सालमा अनि 2054 सालमा। हामीले स्थानीय निकायको निर्वाचनको इतिहासलाई हेर्ने हो भने 70 वर्षको पुरानो इतिहास छ स्थानीय निकायको निर्वाचनको। त्यो राणाको कालमा सुरु भएको स्थानीय निकायको चुनाव जुन सम्पूर्ण रूपमा नियन्त्रित प्रकारको चुनाव थियो। काठमाडौँ नगरपालिकाको कुरा गर्ने 2010 सालमा काठमाडौँमा पहिलोपटक नगरपालिका निर्वाचन भएको थियो। काठमाडौँलाई महानगर बनाउँदै आज हामी निर्वाचनमा जाँदा मुलुकमा सबैभन्दा बढी यति बेला जनसङ्ख्या देखि लिएर आकर्षण र पर्यटकीय केन्द्रका रूपबाट पनि महत्त्वपूर्ण मानिएको छ कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिका, जसमा 33वटा वडा विभाजन गरिएको छ भने 1,68,068 मतदाता रहेका छन्। कास्कीमा एउटा मात्रै महानगरपालिका रहेको छ अनि त्यहाँ नगरपालिकाहरू छैनन्। त्यहाँ बरु चारवटा अरू गाउँपालिका छन्, अन्नपूर्ण गाउँपालिका, रूपा नगरपालिका, माछापुच्छ्रे गाउँपालिका र माधी गाउँपालिका। पोखरा र लेखनाथलाई जोडेर त्यहाँका नागरिकहरूले जसरी एउटै महानगरपालिका बनाउनका लागि उत्साह देखाए, तर उनीहरूमा फेरि पनि नामको एउटा भोक चाहिँ देखियो। त्यो नामको भोक भनेको लेखनाथको पहिचान पनि बोकिनुपर्छ। लेखनाथ पौडेलको जन्मथलो, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मथलो, लेखनाथका मान्छेहरूले पनि फलेको आगो ननुएको कहाँ छ र भन्दै गर्दा पनि आफ्नो पहिचान गुमाउन चाहेनन्। बेगनास ताल सहितको लेखनाथले अनि फेवा बोकेको माछापुच्छ्रेको छाया बोक्ने पोखरा पनि के कम। उनीहरूले पोखरा लेखनाथ नाम राख्दै जसरी महानगरको करिब परिकल्पना गरे विकासका लागि, यो आफैमा उदाहरणीय त छँदैछ। यो विकासको नयाँ नमुना प्रस्तुत गर्न बनाइएको महानगरको नेतृत्व चाहिँ कसले सम्हाल्छ? कम्तीमा पनि अबको 24 घण्टा त थोरैमा कुर्नुपर्छ, त्यहाँको नतिजा के हुन्छ। तर त्यसका लागि तपाईँले हेर्नुपर्नेछ महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, जहाँ हामी ठाउँको ठाउँ तपाईँलाई स्थानीय तह निर्वाचनको खबर हरपल र पलपल दिन्छौँ नै।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस जारी छ, हामीसँग रहनुहोला। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस हामी तपाईँलाई ठाउँको ठाउँ लाइभ देखाइरहेका छौँ। प्रत्येक स्थानबाट जुन प्रकारको निर्वाचनमा मतदान भइरहेको छ, 3वटा प्रदेश, 34वटा जिल्ला, 281वटा स्थानीय तह निर्वाचन हुँदै गर्दा यति बेलासम्म कति मतदान भयो, विभिन्न स्थानको निर्वाचन आयोगले कुन प्रकारको सूचना सङ्कलन गरेको छ, अहिले निर्वाचन आयोगमा यति बेला हाम्रा संवाददाता उद्धव कुमार कार्की हुनुहुन्छ। निर्वाचन आयोगसँग आधिकारिक सूचनाका लागि एकछिन जोडिन्छौँ। निर्वाचन आयोगतिर जहाँ हुनुहुन्छ संवाददाता उद्धव कुमार कार्की।
यतिखेर हामी ठाउँको ठाउँ लाइभ अपडेट गर्ने क्रममा निर्वाचन आयोगमा आइपुगेका छौँ र देशभरि कुल कति मत खस्यो र कहाँ कहाँ मतदान सम्पन्न भयो र मतपेटिकाहरू कसरी मतगणना स्थलसम्म लगिँदैछ त्यो विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग छौँ। हेभी न्युज खबरमा स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
जस्तो आज दिनभरि यो बिहान 7 बजीदेखि मतदान सुरु भएको थियो, अहिलेसम्म कहाँ कहाँ कति मत खसेको छ त्यसको बारेमा हामीलाई जानकारी दिनुहोस्।
अहिलेसम्म चाहिँ असाध्यै उत्साहपूर्ण तरिकाबाट मतदानको कार्य भइरहेको छ र पछिल्लो विवरण अनुसार हामीलाई पछिल्लो जुन अपडेट भएको छ त्यो अनुसार चाहिँ 50% भन्दा बढी मत खसेको चाहिँ जानकारी चाहिँ यहाँ प्राप्त भएको छ र कतिपय जिल्लामा 60% भन्दा बढी मत पनि खसिसकेको अवस्था छ र यो हाम्रो अपडेट भइरहेको छ। सबै चाहिँ कम्प्लिटली क्लियर अपडेट हामीसँग अहिलेसम्म आइसकेको छैन, हामी अपडेट गर्दैछौँ र सबै ठाउँमा एक ठाउँ बाहेक अरू देश 34 जिल्लाका सबै 6642वटा मतदान केन्द्र मध्ये चाहिँ एउटा मतदान केन्द्र बाहेक अरू सबै मतदान केन्द्रमा शान्तिपूर्ण तरिकाले मतदान काम भइरहेछ।
जस्तो एउटा मतदान केन्द्र भन्नुभयो यहाँले, केही मतदान केन्द्रमा स्थगित भएको खबरहरू पनि आएको छ, जस्तो रामेछापको दोरम्बा गाउँपालिकाको केही वडाको कुराहरू अरू जिल्लामा पनि त्यसै गरी झडपको घटनाहरू पनि आएका छन्। यो विषयमा चाहिँ यहाँसँग के जानकारी छ, कहाँ कहाँ स्थगित भएको छ र यी झडपका घटनाहरू कहाँ कहाँ कसरी भए?
अहिलेसम्म स्थगित कहीँ पनि भएको छैन। अब सामान्य अलिअलि चाहिँ 10-15 मिनट आधी घन्टा जति रोकिने कुराहरू सहमतिको आधारमा उहाँहरूले समस्या समाधान गरेर पुनः मतदान चाहिँ चालु गराउनु भएको अवस्था छ। त्यसकारण चाहिँ कुनै पनि एउटा चाहिँ काभ्रेको चाहिँ जुन नमोबुद्ध नगरपालिकाको एउटा मतदान केन्द्रमा बाहेक अन्यत्र कहीँ पनि स्थगित भएको छैन र सबै ठाउँमा सुचारू भइरहेछ।
जस्तो गोर्खाको केही मतदान केन्द्र लगायत विभिन्न ठाउँमा चाहिँ मतदान कार्य सम्पन्न भएर मुचुल्का उठाएर मतगणना केन्द्रसम्म लगिएको छ मतपेटिका भन्ने पनि खबरहरू आएको हामीले सुनेका छौँ। अहिलेसम्म सम्पन्न भइसकेको अवस्था छ कि छैन काहीँ मतगणना?
के छ भनेदेखि अब हाम्रो 5 बजेसम्म हाम्रो मतदान केन्द्रमा पठाएका कर्मचारीहरू 5 बजेसम्म अनिवार्य रूपमा उहाँ बस्नुपर्ने हुन्छ र एकजना मतदाता मात्रै पनि बाँकी छ भने पनि उहाँहरू त्यहाँ बस्नुपर्ने हुन्छ। गोर्खाको चाहिँ हिमाली भागमा पनि मैले पनि सुनेको छु त्यो 71जना मतदाता भएको ठाउँमा 69जना मतदाता आएर मत दिइसक्नुभयो। दुईजनाको लागि पनि भरे 5 बजीसम्म हामीले कुर्नुपर्ने हुन्छ। त्यही किसिमले हाम्रो साथीहरू मतदान केन्द्रमा बसिराख्नु भएको छ र 5 बजे 5 नबजेसम्म उहाँहरू चाहिँ त्यहाँबाट मुभ गर्न मिल्दैन।
जस्तो यो झडपका घटनाहरू भएको भनिएको छ, कहाँ कहाँ त्यस्तो घटनाहरू भयो, त्यस्तो चाहिँ केही जानकारी छ यहाँहरूसँग त्यस्तो?
खास चाहिँ के भनेदेखि सामान्य भन्छु र सामान्य कुराहरू चाहिँ ठाउँ ठाउँबाट आएको छ, असाध्यै कम सङ्ख्यामा छ त्यो पनि। तर त्यो किसिमको झडप जुनले मतदान कार्य नै हामीले स्थगित गर्नुपर्ने खाले कुनै खाले त्यस्तो झडपको कहीँ घटना छैन। त्यो
भनेपछि अब मतदान केन्द्रहरूबाट मतगणनाको लागि जस्तो काठमाडौँमै भयो, मतगणनाको व्यवस्था चाहिँ कसरी गरिएको छ, कति बेलादेखि सुरु हुन्छ, के छ आजै बेलुकाबाट सुरु हुन्छ कि अथवा भोलिबाट सुरु हुन्छ कि कसरी चाहिँ सुरु हुन्छ?
यो खास गरी के छ भने हामीले 281 स्थानीय तहको लागि हामी निर्वाचन गरिरहेको छौँ। आज मतदानको काम भइरहेको छ। त्यसमध्ये 281 वटै हाम्रो निर्वाचन अधिकृत ज्यूहरू हुनुहुन्छ र निर्वाचन अधिकृतको 281वटा कार्यालयहरू पनि छन् र 281वटा चाहिँ स्थानीय तहका केन्द्रमा मतदानको काम चाहिँ के अरे मतगणनाको काम हुन्छ र त्यो कति बेला हुन्छ भन्ने कुरा हाम्रो चाहिँ तिनै 281वटा मतदान निर्वाचन अधिकृतले त्यहाँ भएका चाहिँ राजनीतिक दलको सरसहयोगमा सुझावमा उहाँले चाहिँ त्यो टाइम निर्धारण गर्नुहुन्छ हाम्रो निर्वाचन अधिकृतले।
भनेपछि जुन ठाउँमा जतिखेर अनुकूल हुन्छ त्यतिखेरदेखि मतगणना सुरु हुन्छ या एकै समयमा?
त्यो चाहिँ उहाँहरूले चाहिँ मतपेटिकाहरू प्राप्त गरिसकेपछि आफ्नो अनुकूलमा त्यो सम्बन्धित स्थानीय तहको अनुकूलमा सम्बन्धित हाम्रो निर्वाचन अधिकृतको चाहिँ अधिकृतले चाहिँ मिति टाइम चाहिँ कति बेला गर्ने भनेर उहाँले निदो गर्नुहुन्छ।
जस्तो मतदान केन्द्रदेखि मतगणना स्थलसम्म मतपेटिकाहरू लान केही ग्रामीण भेगमा विभिन्न पार्टीहरूले विभिन्न समूहले के अवरोधहरू सृजना गर्न खोजेको भन्ने खबरहरू पनि आइरहेको थियो, त्यो विषयमा चाहिँ के छ?
त्यसको लागि चाहिँ असाध्यै राम्रो सुरक्षा व्यवस्था गरिएको छ। मतपेटिकाहरू मतदान जुन मतगणना केन्द्रसँग ल्याउनको लागि नेपाल सरकारले चाहिँ नि प्रशासनलाई चाहिँ निर्वाचन आयोगले प्रशासनको चाहिँ भरपूर सहयोग लिएको छ र हामीले चाहिँ यातायात चल्ने ठाउँमा गाडीहरूको पनि व्यवस्था गरेका छौँ, सुरक्षाको राम्रो व्यवस्था गरेका छौँ र कुनै ठाउँमा यदि चाहिँ एयरलिफ्ट गर्नुपर्ने अवस्था छ भने त्यसको लागि पनि हामीले तयारी गरिरहेको अवस्था छ। त्यसमा चाहिँ खास कुनै समस्या छैन, हामीलाई कुनै ठुलो च्यालेन्ज के पनि छैन। शान्तिपूर्ण तरिकाले सजिलै मतपेटिकाहरू सम्बन्धित मतगणना केन्द्रमा आइपुग्ने किसिमले हामीले प्लानिङ गरिरहेको छौँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा।
त्यहाँ
उहाँसँग हामीले निर्वाचनको पछिल्लो परिणामको विषयमा यहाँहरू समक्ष जानकारी गरायौँ।
पानी परिरहेको छ, त्यही कारणले थप जानकारीका लागि तपाईँ निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग निर्वाचन आयोगको कार्यालय बहादुर भवनभित्र फेरि जानुहोला, फेरि तपाईँसँग हामी जोडिन्छौँ, किनभने निर्वाचन आयोगले विभिन्न प्रकारका आधिकारिक जानकारी हामीलाई दिँदै रहनुपर्ने हुन्छ। उद्धव कुमार कार्की निर्वाचन आयोगबाट निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँगको कुराकानीमा हुनुहुन्थ्यो। उता दैलेखको नारायण नगरपालिकामा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप भएको छ, एकजना गम्भीर घाइते भएको खबर प्राप्त भएको छ। देशका विभिन्न स्थानमा यति बेला कङ्ग्रेस, एमाले, माओवादी केन्द्रका कार्यकर्ताहरू एक अर्कासँग जसरी भिडन्तमा उत्रिएका छन्। बस पार्क मतदान केन्द्रमा एमाले र काङ्ग्रेस कार्यकर्ता बीच भिडन्त भएको यो बस पार्क चाहिँ दैलेखको नारायण नगरपालिका अन्तर्गतको एउटा मतदान केन्द्रमा काङ्ग्रेस र एमालेका कार्यकर्ता बीच झडप हुँदा यो अवस्था सृजना भएको हो। हामी देशका विभिन्न ठाउँमा।